भ्रष्टाचारको विरुद्धमा चाहिँ जब कसैले इतिहासमा आजसम्म छुन नसकेको मान्छेहरूलाई पनि हाम्रो पार्टीले छोएर देखायो नि त, हाम्रो सरकार हुँदाखेरि त्यो त गरे नि। फेरि त्यति यो भनिराख्दा म यो कुरा के स्पष्ट गर्न चाहन्छु भने त्यति बेला तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठको चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि भएको कुरा हो है। फेरि अहिले यहाँ बाहिर हल्ला के छ भने चाहिँ रवि लामिछाने होइन, रवि लामिछाने हुँदाखेरि खोलेको फाइल होइन त्यो, त्यो सबै फाइल नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि खोलेको फाइल हो। हामी आज चाहिँ यो केही मिडियाको भरमा केही चाहिँ म अझै पनि मलाई अहिले चाहिँ हाम्रो देशलाई चाहिँ देश आज चाहिँ केही युट्युबरहरू होइन, केही फेसबुकहरूको रोडम्यापमा हिँडिरहेको छ कि उनीहरूले जे देखाए त्यसलाई नै हो भन्ने चाहिँ, उनीहरूले जे देखाउन सकेन त्यो होइन भन्ने खालको चाहिँ एउटा म्यानिपुलेट गर्ने होइन, अब जनमासमा एक खालको चाहिँ त्यो एउटा चाहिँ उनीहरूको मनोविज्ञानमाथि नै ब्ल्याकमेलिङ भन्छु म होइन, त्यो खालको चाहिँ बनाइसकेको छ। अब सत्यलाई झुट, झुटलाई चाहिँ के अरे सत्य बनाउने जुन खालको भएर सबैलाई नभनौँ केही मात्रामा छ। अब यिनीहरू विदेशीबाट परिचालित हुन् कि अथवा यिनीहरू यही चाहिँ अहिले नयाँ भनाउँदाहरूबाट चाहिँ यिनीहरू परिचालित भएका हुन् कि, यिनीहरू त परिचालित त परिचालित हो, नत्र भने एउटा मिडियाको एउटा पत्रकारको चाहिँ इथिक्सभित्र चाहिँ तपाईँको चाहिँ सत्य र होइन सत्यको पक्षमा उभिने, सत्यको पक्षमा बोल्ने भन्ने एउटा चाहिँ इथिक्समै पत्रकारिताको इथिक्समा छ। आजको दिनमा हाम्रो के भइरहेछ हेर्न सक्नुहुन्छ, हेरि नसक्नुहोस्, अनलाइनहरू कति छन् कति छन्, अनि ती अनलाइनहरू हामी हेर्छौँ, सत्य तपाईँको 20% छ भने 80% त झुट मात्र भ्रम मात्र आइराखेको हुन्छ क्या।